वाट्सअप गाइस, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आजको भ्लग चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ अलि हतार हतारमा। बिहानैदेखि बनाउने सोचिरहेको थिएँ, तर केटाहरू सबै जम्मा भएपछि टक्क भ्लग बनाउँछु सोचेको थिएँ। अहिले चाहिँ म सिधै नुवाकोटबाट हो, घरबाट होइन, चोकबाट। अनि अहिले चाहिँ तपाईँहरूले होइन थम्बनेल हेरेर थाहा पाउनुभयो होला होइन, अहिले चाहिँ सानोतिनो यसो गेम खेल्न चल्दिन लाग्यो भाइहरूलाई सहयोग गर्नको लागि। अनि हामी चाहिँ हिजो बिहान 11 बजी हिँडेर राति 9 बजीतिर चाहिँ नुवाकोट आइपुग्यो लमजुङबाट। अनि त्यो भ्लग चाहिँ मैले बनाउन पाइनँ, किनभने अब टाढाको यात्रा गर्दाखेरि भ्लग बनाउन अलिकति गाह्रै हुन्छ, अनि टाइम पनि थिएन, त्यही भएर। अनि मसँग चाहिँ अहिले घुम्नको लागि साथी पनि आएको छ। अनि यहाँ ऊ साथीहरूले गर्दै होइन घुम्नको लागि आएको छ।
हेलो हेलो।
अनि अगाडि यहाँ बाइक छ नि त, अनि बाइकमाथि बसेर भिडियो बनाएको छु, किनभने केटाहरूले छोडेर गइदियो क्या, झन् भ्लग बनाउँदै सँगै जाने भनेर सोचिरहेको थिएँ। केटाहरू पुरै यहाँबाट पुरै गइसक्यो, अब हामी पनि जानुपर्ने हुन्छ, ढिलो भइसकेको छ। ल के कस्तो हुन्छ हेर्दै गरौँ है त, अब मोटो भ्लगमा भेटौँला। अहिले चाहिँ टक्क लगाएर माथि चोकमा आइपुगिसकेको छ, मोटो भ्लगमा भेटौँला भनेको थिएँ, तर मोटो भ्लग अहिले अब चाहिँ मोटो भ्लग गर्दै जाने हो। तर यहाँ भाइहरू चाहिँ टक्क यहाँ अगाडि छ। के काण्ड रे भनिदियो त सुशील, कहाँ जानु लाग्यो भन्थ्यो?
त्यो त मलाई थाहा भएन। अब अमल बेच्न।
हो तोर्बे यहाँ छ हाम्रो नाम भनिदियो, हेलो गरिदियो।
Hello hi.
तिम्रो गर्लफ्रेन्डले हेर्छ नि थाहा छैन। यहाँ मेरो दोस्त कस्तो लागिरहेछ नयाँ केटाहरू अनुभव, यो भाइहरू हो कि यस्तो सानो भाइहरू छ नि त। अनि हाम्रो भाइहरूलाई चाहिँ अस्ति 9 गोल हानेर पठाएर रहेछ, त्यसको बदला तिर्न जानु लाग्यो कि के भन्छ देव भाइ?
यस्तै हो।
यस्तै हो। सुभाष दाईको धरहरामा आइपुगिसक्यो हामी। के छ दाई?
एकदम ठिक छ भाइ।
युट्युबमा आउँछ बेलुका हेर्नु, सब्सक्राइब गरेर छैन भने गर्नु। असुर तपाईँको दुईवटा मोबाइलबाट गऱ्यो भने कति हुन्छ?
जाउँ जाउँ।
काले कति धेरै अमल लिएर आएको केटाहरूले।
आमालाई काण्डा अमला खाएर पानी खानु पऱ्यो गुलियो आउनेपछि।
त्यस्तो भाँच्न चाहिँ नहुने हो क्या देव भाइ,
के गर्नु त?
बजार फर्किहाल्छ नि, के भन्ने अब गाह्रो छ।
होइन जो त।
ल अब चाहिँ हामी गाउँबाट हिँड्न लाग्यो टक्क लाएर। बाइकहरू यहाँ छ सर लाएर, चारवटा बाइक छ, मान्छे 10 जना छ, त्रिपल रोड जानुपर्ने हुन्छ। अब चाहिँ टक्क मोटो भ्लग गर्दै केटाहरूसँग जोडका तोड कुदाउँदै जाने हो। ल अब हिँड्न थालेछ केटाहरू सबै। मैले पनि मोटो भ्लगको लागि सेड हानिसक्यो। के दाइ पनि जाने हो? राजाराम यसमा नआऊ के? ए अँ तिमी त्यहाँ बस। ल ब्याग निकाल। बाटो डेन्जर छ, जानुपर्ने हुन्छ। केटाहरू हिँडिसक्यो, उता पुगिसक्यो। टक्क गेमको भिडियो पनि हाल्नुपर्ने हुन्छ के कस्तो भनेर। प्रोफेसनल भ्लगर पनि होइन, प्रोफेसनल खेलाडी पनि होइन, हामी चाहिँ फुटबलको चाहिँ टक्क लाएर सानदिनँ होइन। गाउँमा यसो गेमहरू भए बेला चलपल। अस्ति मैले सेन्टर फुड पनि खाइरहेको छु, अनि विशेष गरी चक्लेट पनि चबाइरहेको छु, त्यही भएर साउन्ड चाहिँ हल्का के खाइरहेको जस्तो आएको होला होइन। खान्छु पनि बोल्छु पनि, ठिकै छ। एकैचोटि दुई तिनवटा काम गर्न मजा पनि आउँछ नि त फेरि। काम त के भन्नु होइन, खाने पनि के काम होला र फेरि। अनि घले गाउँतिर हुन्छ नि, अब लमजुङतिर पनि दुई तिनवटा गेमहरू खेलेको भिडियोहरू पनि मैले हालेको छु युट्युबमा, यसो हेर्नु होला होइन, कमेन्ट गर्नु होला, लाइक कमेन्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यदि तपाईँहरूको पनि युट्युब च्यानल छ भने भन्नुहोस् होइन, सपोर्ट गर्नुपर्छ भने, केही सहयोगहरू चाहिएको छ भने भन्नुहोस्, हामी गर्ने नै छु। केटाहरू चाहिँ टक्क लगाएर फेरि भ्लगमा आओस् होइन, भिडियो आओस् भनेर फेरि बिस्तारै गइरहेको छ। तर एकजनालाई चाहिँ फेरि बाल छैन क्या, कुदाइदिन्छ क्या फेरि, बौला तालमा कुदाइदिन्छ। यहाँ अगाडि छ केटाहरू। ओइ धुलो नउडाइ, बिस्तारै बिस्तारै। यस्तो हो कि अब गाउँमा चाहिँ के हुन्छ भने अहिले दुईजना अगाडि पछाडि बाइक दुईजना यसरी हिँडिदिन्छ होइन, एउटा तल्लो लेनमा एउटा माथिल्लो लेनमा। अनि त्यसपछि पछाडि हिँड्नेले चाहिँ डेन्जर धुलो खानुपर्ने हुन्छ क्या, अगाडि जाने पनि फेरि दिँदैन।
बाटो दिँदैन, त्यस्तो हरामी हुन्छ गाउँतिरको चाहिँ होइन लेनहरू। ठिकै छ। अनि गाउँमा अब भ्यूहरू यस्तो छ होइन, टाढा टाढा छ सबै। अब बताउन थाल्छ केटाहरूले हरन बजाएर। ठिकै छ। अनि विशेष गरी हाम्रो अभिश्री युथ क्लबलाई साथ सहयोग गर्ने, समर्थन गर्ने होइन सम्पूर्ण हाम्रो देश तथा विदेशमा रहनुभएका हाम्रो दिदीबहिनीहरू, आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ होइन धन्यवाद पनि भन्न चाहन्छु। हो यहाँ देलेमा सानोतिनो गेम रहेछ भाइहरूको, अनि यसो जान्ला। ल ल अहिले गाउँतिर हो। ए ल ल ल धना दाइ चाहिँ हामीले भेटिसकेको छ। अनि टक्क लाएर अब जानुपर्ने हुन्छ। ओइ त्यही हो, अब केटाहरू चाहिँ अगाडि पुगिसक्यो। हामी चाहिँ अहिले दियाले भन्ने ठाउँ जुन नुवाकोटको चाहिँ बेलबेलगढी नगरपालिका स्थित रहेको डिएनएस युथ क्लबले आयोजना गरेको होम ग्राउन्डमा, डिएनएसको होम ग्राउन्डमा चाहिँ हामी आइपुग्न लागेको छ। गेम चलिरहेछ त्यहाँ। अनि हामी गएर चाहिँ टक्क हाम्रो चाहिँ सेकेन्ड म्याच हो नि त, फर्स्ट म्याच चलिरहेछ। रेडी भएर टक्क हानिदिइहाल्नु पर्ने हुन्छ फेरि। के गाडी साडी छ त केटाहरूले, बाइक कता लाग्यो, उता रहेछ केटाहरू। त्यही गेम चलिरहेको रहेछ। के छ भतिज,
सबै ठिकै छ यार, अमला खाने हो।
कहाँ छोडेर आएको त अनि?
के गर्नु हजुर?
अमला नखाने, अमला
सुस्तामा चल्यो हामी त हराउटा हो नि यार।
काण्ड चलाएदेखि मलाई अमला खाने मनै लागेको छैन क्या। ल अब हेलमेट यहाँ राख्नुपर्ने हुन्छ, समाउँदा मोबाइल। हेर न केटाहरूले धुलो खाइदियो, केटाहरूले धुलो खाइदियो क्या यस्तै। ल बिस्ने कति नम्बर देखाइदियो त खै सिधा। 11 नम्बर लाएर बिस्ने रेडी, 9 नम्बर लाएर है
खाना के गाह्रो।
रेडी, भतिजी रेडी हुँदैछ भाइहरू। यहाँ किप्पर के छ, कति बल छेकिन्छ आज? के भन्छ, म नि बुटसुट लाएर रेडी भइसक्यो।
अहिले हेरौँ।
अब टक्क लाएर गेममा भेट्नुपर्छ ल, होइन भतिज? ल गेम चाहिँ हारिसक्यो टक्क लाएर खेलेर पनि। यहाँ केटाहरूको गेम हुन लाग्छ।
आउँदैछ हाम्रो पालो। 60 ठोकेर हामी फर्स्ट हुने न्युमा छु।
त्यही हो, अब जानुपर्ने हुन्छ। गइसकेपछि फेरि रमाइलो हुनेवाला छ गाउँमा पुगेपछि। अहिले चाहिँ गेम भइरहेछ,
भइरहेछ रमाइलो।
यस्तो भइरहेछ, टक्क लाएर केटाहरूको गेम भइरहेछ। ए सानोतिनो गेम हो, यस्तो ठुलो गेम भएको होइन। भाइहरूसँग गएको हराइदियो भाइहरू।
सकिन्न सकिन्न यहाँ खेल्न सकिन्न,
सकिन्न, बिस्ने ब्रो डराइसक्यो, लमजुङे खेलाडी। कस्तो अनुभव भयो भनिदेऊ न।
एकदम कडा। बिस्तारै लानु त।
हामी चाहिँ अब गेम सकेर हिँडिसकेका छौँ टक्क लाएर। यस्तै छ गाउँघरको बाटो। केटाहरूले अब धुलो खुवाउने भइसक्यो। घर गएर लुगा चाहिँ धुनुपर्ने भइरहेछ, सबै लुगाहरू फोहोर भइसकेको छ।
पछाडि दुईटा बाइक, अगाडि दुईटा बाइक गइसक्यो, हामी बिचमा।
हामी चाहिँ बिचमा किङ हो नि त, किङ।
यस्तो छ भ्यू, डाँडा काँडा।
ल मेरो गाउँठाउँको भ्यूहरू हेर्नुहोस्।
गर्नुहोस्।
धुलो लास्टै छ है गाइस, धुलो हेर्न आएको।
धुलो छ लास्टै धुलो।
केटाहरूले धुलो उडाएर भाग्या।